आईसीसी अन्डर 19 महिला टी20 विश्वकप 2025 को आफ्नो दोस्रो खेलमा नेपालले आज स्कटल्यान्डसँग खेल्दैछ। नेपाल र स्कटल्यान्ड बीचको खेल मलेसियाको वाङ्गी स्थित युकेएम क्रिकेट ओभलमा दिउँसो नेपाली समयअनुसार 12:15 बजेदेखि सुरु हुनेछ। नेपालको कप्तानमा पूजा महतो तथा स्कटल्यान्डको कप्तानमा नियाम मुइर रहेका छन्। नेपालले पहिलो खेलमा बंगलादेशसँग हार बेहोरेको थियो। उक्त खेलमा नेपालको ब्याटिङ राम्रो हुन सकेको थिएन। त्यसैगरी स्कटल्यान्डले पनि पहिलो खेलमा बलियो टोली अस्ट्रेलियासँग 9 विकेटको हार बेहोरेको थियो। यस्तोमा यस खेल दुवै टोलीका लागि महत्त्वपूर्ण हुनेछ। नेपाल बंगलादेशसँग 52 रनमा तथा स्कटल्यान्ड अस्ट्रेलियासँग 48 रनमा अल आउट भएको थियो। दुवै टोलीले यस खेलमा सुधारिएको ब्याटिङ गर्दै जित हासिल गर्ने लक्ष्य राखेका छन्। नेपालले महिला क्रिकेटमा त्यसमाथि पनि अन्डर 19 स्तरमा स्कटल्यान्डसँग खेल्न लागेको यो पहिलो पटक हो। यसअघि पनि विश्वकप खेलिसकेको स्कटल्यान्ड छनौटबाट आएको टिम हो। त्यसकारण नेपाल र स्कटल्यान्डको स्तर एउटै हुनेछ। सोमबार स्कटल्यान्डसँग खेल्दै गर्दा नेपालको नजर सुपर सिक्समा रहनेछ। स्कटल्यान्डलाई हराएर नेपाल सुपर सिक्समा पुग्न बलियो सम्भावना रहनेछ। यही अवस्था स्कटल्यान्डका लागि पनि हुनेछ। सोमबार पनि ओभरकास्ट कन्डिसन हुने भएकाले यस खेलमा पनि टस जित्ने टिमले बलिङ गर्न खोज्दा फाइदा हुनेछ। दुवै टोलीका लागि तेस्रो खेलका प्रतिद्वन्दीहरू कठिन छन्। त्यसकारण यस खेलमा जित हात पार्दै दुवै टोली सुपर सिक्सको मार्ग सहज बनाउने लक्ष्यमा रहेका छन्। नेपाली टोलीले पहिलो खेलमा अपेक्षाकृत प्रदर्शन गर्न सकेन। न त ब्याटिङले प्रभाव छोड्न सक्यो न त बलिङले नै। परिणामस्वरूप नेपाल 5 विकेटको फराकिलो हार बेहोर्न बाध्य भयो। यो प्रतियोगितामा नेपालको लक्ष्य ठूलो थिएन। एसिया कपमा ऐतिहासिक जित हात पारेको यो टोलीको लक्ष्य बंगलादेशलाई पुनः पराजित गर्नु र स्कटल्यान्डमाथि जित निकालेर सुपर सिक्समा स्थान सुनिश्चित गर्नु थियो। तर पहिलो खेलमा बंगलादेशसँगको पराजयले अब नेपाली टोलीलाई थप दबाव परेको छ। आज स्कटल्यान्डसँग हुने खेलले सम्भवतः नेपालको सुपर सिक्स यात्रा कायम राख्ने या टुङ्ग्याउने निर्णय गर्नेछ। स्कटल्यान्डले अघिल्लो पल्ट पनि विश्वकप खेलेको थियो, तर अङ्कविहीन रहँदै समूह चरणबाटै बाहिरियो। यसपल्ट पनि स्कटल्यान्डले राम्रो सुरुवात गर्न सकेन। गत संस्करणमा सेमिफाइनलको यात्रा तय गरेको अस्ट्रेलियाले आफ्नो पहिलो खेलमा स्कटल्यान्डलाई 10 विकेटले पराजित गरेको थियो। समूह डीमा नेपालसँगै स्कटल्यान्ड अङ्कविहीन छन्। अस्ट्रेलिया र बंगलादेश भने समान 2 अङ्क जोड्दै सुपर सिक्स नजिक पुगिसकेका छन्। नेपालले अङ्क तालिकाको शीर्ष स्थानमा रहेको अस्ट्रेलियासँग खेल्दै समूह चरणका खेल सकाउनेछ। यस्तो अवस्थामा आफ्नो लक्ष्य पूरा गर्न स्कटल्यान्ड विरुद्ध नेपाल गर या मरको स्थितिमा देखिन्छ। यो खेल जित्नै पर्ने अवस्थामा नेपाल आफ्नो सम्पूर्ण क्षमताले मैदानमा उत्रन बाध्य हुनेछ। दोस्रो संस्करणको अन्डर 19 महिला विश्वकपमा 16 राष्ट्रको सहभागिता रहेको छ। सहभागी 16 राष्ट्रलाई 4 समूहमा विभाजन गरिएको छ। समूह एमा साबिक विजेता भारत, श्रीलङ्का, आयोजक मलेसिया र वेस्ट इन्डिज रहेका छन्। समूह बीमा इङ्ल्यान्ड, आयरल्यान्ड, पाकिस्तान र अमेरिका तथा समूह सीमा न्युजिल्यान्ड, सामोआ, दक्षिण अफ्रिका र नाइजेरिया छन्। समूह डीमा नेपाल सहित स्कटल्यान्ड, बंगलादेश र अस्ट्रेलिया छन्। प्रत्येक समूहका शीर्ष 3 टोली सुपर सिक्समा प्रवेश गर्नेछन्। सुपर सिक्समा समान 6 देशको 2 समूह हुनेछ। ग्रुप 1मा समूह ए र समूह डी का शीर्ष 3 देश रहनेछन्। यस्तै ग्रुप 2 मा समूह बी र समूह सी का शीर्ष 3 राष्ट्र रहनेछन्। सुपर सिक्समा स्थान बनाएमा नेपालले भारत, श्रीलङ्का तथा वेस्ट इन्डिजसँग खेल्न पाउने सम्भावना रहन्छ। नेपाल अन्डर 19 ले आफ्नो तेस्रो तथा समूह चरणको अन्तिम खेलमा बुधबार अस्ट्रेलियाको सामना गर्नेछ।